एउटा विद्यालय भन्ने बित्तिकै तीनटा चिजहरू जोडिएर आउँछ। यसमा अभिभावकहरू जसले यो विद्यालयको परिकल्पना गर्नुहुन्छ, यहाँ विद्यालय आवश्यक छ भनेर उहाँले परिकल्पना गर्नुभयो। यहाँ संस्थापकहरूको नाम पनि यहाँ उच्चारण भएको छ। त्यस पछाडि विद्यालयको लागि शिक्षक आवश्यक पर्छ। अभिभावक र शिक्षकले मात्रै हुँदैन, विद्यार्थी चाहिन्छ। अर्थात् विद्यार्थी चाहिन्छ, विद्यार्थी, अभिभावक र विद्यार्थी, त्यस पछाडि शिक्षक चाहिन्छ। यो भौतिक चिज भनेको, भौतिक पूर्वाधार भनेको त्यस पछाडिको चिज हो। त्यसले गर्दा यी चारवटा फ्याक्टरहरू, चारवटा पक्षहरू मिलेर यो विद्यालय बनेको छ। यसमा अभिभावकहरू जोडिनु भएको छ, यसमा विद्यार्थीहरू जोडिनु भएको छ, यसमा शिक्षकहरू जोडिनु भएको छ र यो भौतिक पूर्वाधार यो विद्यालय भवन छ। र मलाई लाग्छ यो विद्यालय स्थापना हुँदाखेरि धेरै दुःख गर्नुभयो यहाँले र यहाँ शिक्षाको ज्योति फैलाउनका लागि यहाँले विद्यालयको स्थापना गर्नुभयो। म यहाँहरूलाई बधाई भन्न चाहन्छु। यस अवसरमा यहाँहरूले 50 वर्ष पुरा गर्नुभएको छ। 50 वर्षको अवधिमा मलाई लाग्छ कति मान्छेहरू यहाँबाट उत्पादन भयो होला। यहाँ धेरै विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू, 1000 भन्दा बढी त एसएलसी पास गरेको यहाँले रेकर्ड दिनुभयो। तिनीहरूमध्ये धेरै यो समाज सेवामा होलान्, कोही डाक्टर गरिरहेका होलान्, डाक्टर भइसकेका होलान्, कोही इन्जिनियर भइसकेका होलान्, कोही समाज सेवामा होलान्, कोही राजनीतिक कर्मी होलान्, कोही देशभित्रै होलान्, कोही देश बाहिरै होलान्। जे होस्, यो विद्यालयले धेरै विद्यार्थीहरू उत्पादन गरेको छ। शिक्षाको क्षेत्रमा यसले ठुलो भूमिका निर्वाह गरेको छ भन्ने मलाई लाग्छ। यो यहाँहरूको ज्ञान हो। यसको लागि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, शुभेच्छा।